प्रहरी त कसैको खेतालो होइन नि।
अब उहाँले के भन्नुभयो भने अहिले मलाई म्याद थपिँदैछ, मलाई ज्यालजेल गरिएको छ र मैले न्याय पाउनुपर्छ, म कानुनी हिसाबले पनि अगाडि बढ्न तयार छु र म हर किसिमको चुनौती फेस गर्छु। जर्नेल खत्री बर्खास्तगीमा परेका जर्नेल खत्रीले पनि त्यो निवेदन थुत्नुपर्छ। एकदमै मै हुँ, मैले गरेको जस्तो लङ्का हामी हनुमानले जलाउने पगरी गुत्न ढेडुहरू आएका छन्।
प्रहरीले लाठी हानेको छ, गृहमन्त्री राजीनामा देऊ भनेर चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ राजनीति इस्यु बनाउन खोजिएको छ।
अझ मालाजीलाई बढी थुनाउने माहौल यहाँ तयार गर्नु हुँदैन है, मेलमिलाप गरेर छिटोभन्दा छिटो रिहाई गर्नु।
हुँदैन, छिटोभन्दा छिटो सुचारू हुनु पर्यो।
माला शाहलाई मात्रै ल्याएर चाहिँ तपाईँको चाहिँ प्रहरीको कटघरामा राख्नु त यो त राम्रो कुरो होइन नि त, होइन? उहाँ जज साहबलाई पनि ल्याउनु पर्यो।
त्यो समितिको प्रतिवेदन अब चाँडोभन्दा चाँडो आउँछ र उहाँलाई छिटोभन्दा छिटो मुद्दाको प्रक्रियाबाट निकालेर रिहाई गर्ने।
हजुर, भर्खरै मात्रै तपाईँहरू मालाजीलाई भेटेर आउनुभएको छ होइन, के छ मालाजीलाई कस्तो अवस्थामा राखिएको छ? केही कुराहरू मालाजीले मलाई भन्नुभयो, प्राइभेटमा भन्नुभएको छ पुण्य सरले, यसको बारेमा जानकारी गराइदिनु।
अब अहिले मालाजीको विषयमा अनेक खालका प्रवक्ताहरू निस्किएका छन्। यो केसलाई सुरुदेखि शून्यदेखि उठाउने मान्छे म, हामी हो, दुःखमा पर्दा साथ दिने हामी, र मेरो गाउँले चेली हो भनिरहनु नपर्ला। सबै कुरोमा तपाईँहरू वाकिफ हुनुहुन्छ, वेल अन्डरस्टुड हुनुहुन्छ। आज पनि उहाँले के भन्नु भने यो मुद्दालाई किनारा तपाईँले लगाउनुपर्छ दाइ, म अलिकति बिरामी पनि छु, मेरो उपचार गरियोस् भनेर पनि उहाँले भन्नुभएको छ। त्यसैले म तपाईँहरूलाई के प्रतिबद्धता व्यक्त गर्छु भने अब उहाँलाई कानुनी ढङ्गले कानुनी उपचार गर्ने, उहाँलाई न्याय दिलाउने, उहाँलाई इन्साफ दिलाउने र अहिले यो समिति पनि बनेको रहेछ, त्यो समितिको प्रतिवेदन अब चाँडोभन्दा चाँडो आउँछ र उहाँलाई छिटोभन्दा छिटो मुद्दाको प्रक्रियाबाट निकालेर रिहाई गर्ने जिम्मेवारी म पुण्य गौतम जनआन्दोलनको घाइते उहाँ नरनाथजी लगायत उहाँ चेलीबेटीहरू सबैको हो र हामी त्यो ढङ्गले अगाडि बढिरहेका छौँ।
हजुर, जस्तै पुण्य सर तपाईँले मालाजीले मलाई यो कुराहरू भन्नुभयो भन्नुभएको थियो नि, हो त्यो कुरा चाहिँ के हो त, के भन्नुभयो मालाजीले?
हो, अब उहाँले के भन्नुभयो भने मलाई अलिकति बिरामी छ अहिले मेरो जिउ, मेरो उपचार गर्ने प्रबन्ध गरियोस् र म माथि वास्तवमा यो मुद्दा म माथि केन्द्रित गरिएको छ, त्यसकारण मलाई छायामा पार्ने काम गरिएको छ र यो विषय भनेको मलाई छायामा पारिसकेपछि म त पीडित भइहाल्छु नि भन्ने कुरा उहाँको छ। त्यसैले म के भन्न चाहन्छु भने विषयवस्तुको गम्भीरता बुझेर, यसको ग्राभिटी बुझेर तपाईँहरूले सत्य तथ्य सूचना पब्लिकमा लानुपर्छ।
हजुर, अरू के कुरा गर्नुभयो मालाजीले तपाईँसँग?
अब उहाँले के भन्नुभयो भने अहिले मलाई म्याद थपिँदैछ, मलाई ज्यालजेल गरिएको छ र मैले न्याय पाउनुपर्छ, म कानुनी हिसाबले पनि अगाडि बढ्न तयार छु र म हर किसिमको चुनौती फेस गर्छु भनेर धेरै लामो कुरा त भएन, बाँकी कुरा उहाँसँग गर्नुहोस्।
जस्तै तपाईँलाई मैले सोध्न चाहेँ, तपाईँलाई मालाजीले म बिरामी छु भन्नुभयो नि होइन, त्यही कुरा तपाईँले प्रशासन समक्ष पुर्याउनु भयो होला अथवा मालाजीले नै पनि प्रशासनलाई भन्नुभयो होला नि त, म बिरामी छु मलाई किन थुनियो भनेर भन्दा चाहिँ के भयो, प्रशासनबाट के कुरा?
हजुर हजुर, होइन, प्रशासनले बिरामी भएको किटान भइसकेपछि हामी उपचार गर्ने दायित्व निर्वाह गर्छौँ, हामीले उपचार अवश्य पनि गर्छौँ। उहाँले रोगी हुनु पर्दैन, उहाँलाई हामी अवश्य इन्साफ गर्छौँ भन्नुभयो।
किटानको लागि चाहिँ कसले के गर्नु पर्यो त अब?
हजुर,
मालाजीले नै भन्नु पर्यो कि?
उहाँले भन्नुपर्छ, उहाँले भन्नुभएको छ र उहाँको उपचार अवश्य पनि हुन्छ।
हजुर,
पब्लिक आज सडकमा आइसकेको छ, त्यसैले अब यो विषयलाई धेरै चर्काउनुभन्दा पनि सही समाधानतिर जानुपर्छ, मेलमिलापमा जानुपर्छ।
पानी पऱ्यो,
जर्नेल खत्री बर्खास्तगीमा परेका जर्नेल खत्रीले पनि त्यो निवेदन थुत्नुपर्छ। अब बाँकी कुरा उहाँसँग गर्नुहोला।
हामी एकैछिनपछि लिउँला सर, पानीले तनाव गरायो यहाँ कसरी छाता यता उडाउनु पऱ्यो नि त जम्मै क्यामेरालाई चाहिँ।
सोधिहालौँ न, सोधिहालौँ। अब सिधिहालौँ कि यो
हो ल, थोरै बोल्छु अनि सबै पानी पर्यो।
ल जस्तै भनिदिनु, सुरु गर
एकछिन ल, एकछिन ल
सोधिहालौँ न, यो
सर।
दादा।
सिधिहाल्यो।
यहाँलाई पनि स्वागत छ, यहाँले कसरी हेर्दै
हजुर धन्यवाद। मैले हेरे अनुसार सबभन्दा राम्रो अहिले राज्य निकायका, प्रशासन निकायका पनि उहाँहरूले पाउने सुविधा प्राप्त, राज्यले गर्ने सुविधा प्राप्त, उहाँलाई उपचारका ट्रिटमेन्टका विषयहरू राम्रै समाधान उहाँहरूले गरिरहनु भएको छ। यसमा धेरै अब हामीले धेरै उत्तेजना फैलाउनु हुँदैन र यसमा दिदीबहिनीहरू पनि लागिपर्नु भएको छ, मलाई खुसी लागेको छ। एक प्रकार उहाँहरूले न्याय पाउनुहुन्छ, यही नै कुरा हो। हामी कानुनभन्दा बाहिर जानु पनि हुन्न, सडकमा आगो बाल्ने कुरा पनि धेरै गर्नु पनि हुन्न, सम्बन्धित निकायमा आगो बाल्नुपर्छ, सडकमा पनि आम जनतालाई असर पर्ने काम गर्नुहुन्न र उहाँहरूको लागि न्याय दिलाउने हामी अगाडि बढिरहेको छौँ र पुण्य गौतम लगायत हामी अन्य दिदीबहिनीहरू अगाडि बढ्नु भएको छ र तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु। यही नै कुरा हो, धेरै यी कुराहरू नजाउँ, भोलि कुराहरू पछाडि आउँछ।
अब यहाँ धेरै उत्तेजना फैलायो भने यहाँ सरकार विरोधी माहौल तयार गर्ने एक खालको मण्डले खेलोमेलो पनि मैले देखेँ।
हजुर, हो हो, हजुर, हो, हजुर,
त्यस्तो हुनु हुँदैन, यसलाई पोलिटिसाइज गर्नु हुँदैन। यो केस कसले बुझेको छ गहिराइमा, कसैले बुझेको छ भने सबभन्दा बढी मैले बुझेको छु।
हजुर,
मेरो गाउँले हो, मेरो छिमेकी हो, उहाँले सुरुमा आएर मलाई भन्नुभयो, र यहाँ कसैले उहाँलाई सहयोग गर्न तयार नभएको बेला यो पुण्य गौतममाथि साइबर क्राइम पनि लागेको छ, त्यतिखेर ठुल्ठुला केस पनि गरिएको छ। त्यस कारणले गर्दाखेरि जोखिम मोलेर उहाँहरू सबै चेलीबेटीले अहिले साथ दिनुभएको छ, सहयोग गर्नुभएको छ। र यो केसमा अहिले एकदमै फडा फिजाएर एकदमै मै हुँ मैले गरेको जस्तो लङ्का हामी हनुमानले जलाउने पगरी गुप्त ढेडुहरू आएका छन् र यो केसलाई उठाउने भनेको हामीले हो र अरूले उत्तेजना फैलाउने भड्काउने काम गर्नु हुँदैन। सरकार विरोधी माहौल तयार गर्ने यो काहीँ हुन सक्छ?
सरकारलाई विरोध गर्न मिल्दैन। जुन सम्बन्धित निकायमा कानुनभित्र हो, जहाँ प्रशासनभित्र सडक तताउने होइन कि यहाँभित्र आवश्यक पर्ने ठाउँमा हामीले गर्नुपर्छ र उहाँहरूले न्याय पाउनुहुन्छ।
यो त प्रशासनिक निकायको मुद्दा हो र यसलाई शान्तिपूर्ण
उहाँहरूको लागि सबै आम दिदीबहिनीहरू अगाडि बढ्नुपर्छ। भोलि तपाईँहरूलाई पनि घट्न सक्छ। यो सजगताको लागि तपाईँहरू आउनुहोस्, अगाडि बढौँ। हामी दाजुभाइ सबै इष्टमित्र नातागोता सबैलाई पुर्याउँछौँ। उहाँहरूले न्याय पाउनुहुन्छ, न्याय दिलाउनुहुन्छ।
स्थितिलाई
सरकारले पनि यसलाई गम्भीर रूपले गरेछ, छानबिन आयोग पनि बनेछ। अब न्याय पाउनुहुन्छ, ढुक्क रहनुहोस्। अब उहाँले छिटोभन्दा छिटो हेम खत्री पनि आज बिहान आउनु भएको छ, यहाँ इन्ट्री गरेको अवस्था देखियो। उहाँले पनि छिटोभन्दा छिटो यसको समस्या समाधान हल गर्ने भन्ने कुरा छ।
अब यहाँ स्थितिलाई बढी
यही नै हो मेरो भनाइ, यही हो। ल
भड्काएर स्थितिलाई बढी भड्काएर उत्तेजित बनाएर अझ मालाजीलाई बढी थुनाउने माहौल यहाँ तयार गर्नु हुँदैन है।
हुँदैन, छिटोभन्दा छिटो सुसर हुनु पर्यो।
मेलमिलाप गरेर छिटोभन्दा छिटो रिहाई गर्नु।
यसमा गृहमन्त्री पनि एकदम उहाँले गम्भीर रूपले देख्नुभएको छ, उहाँले जिम्मेवार दिनुभएको छ। आइजी साहब ठाकुर प्रसाद ग्यावलीले पनि यसमा गम्भीर लिनुभएको छ। उहाँ इन्सपेक्टर साहब पनि अहिले यतै उसमा हुनुहुन्छ, उहाँको ठाउँमा अर्को एकजना सर हुनुहुन्छ। ठिक छ, अब यसमा चाँडोभन्दा चाँडो छिटो हुन्छ।
यसमा यहाँ सन्तोष तामाङ पनि हुनुहुन्छ, उहाँले केही बोल्नुहुन्छ।
आउनुहोस् सर, आउनुहोस्। हामी सबै लागि पर्नुपर्छ, उहाँलाई छिटो न्याय दिनुपर्छ, त्यही नै हो मेरो भनाइ।
के भन्नुहुन्छ? के भन्नुहुन्छ हजुर?
अब पहिलो कुरो त जुन घटना भैँसीपाटीमा घट्यो, जुन बालक चाहिँ तपाईँको चाहिँ छातीमा झुन्डाएर बसेको चाहिँ तपाईँको महिलालाई प्रहरी त कसैको खेतालो होइन नि। प्रहरी त एउटा निष्पक्ष चाहिँ तपाईँको चाहिँ अथवा जुन त्यो चाहिँ तपाईँको जर्नेल साहबको विषयमा पनि र चाहिँ तपाईँको यो माला शाहको चाहिँ तपाईँको विषयमा पनि निष्पक्ष चाहिँ तपाईँको छानबिन गर्न पर्ने हो नि त। तर जर्नेल साहबको मात्रै तपाईँको चाहिने एकलौटी कुरो सुनेर चाहिँ तपाईँको ती छातीमा बच्चा चाहिँ तपाईँको झुन्डाएको महिलालाई निर्घात चाहिँ तपाईँको चाहिँ कुटिएको छ। यसको चाहिँ तपाईँको छानबिन समिति पनि बनेको रहेछ। अहिले हामी चाहिँ परिसरभित्र पनि पुण्यजी लगायत हामी चाहिँ तपाईँको भित्र गएर बुझ्यौँ। अब 3 दिनभित्रमा चाहिँ तपाईँको यसको चाहिँ तपाईँको हामी डिक्लेयर गर्छौँ भनेर एसपी साहबले भनिसक्नु भएको छ। एउटा कुरो यो चाहिँ तपाईँको चाहिँ हेमा श्रेष्ठको चाहिँ तपाईँको विषय रह्यो। अर्को कुरो चाहिँ तपाईँको जुन चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ यो के छ हाम्रो चाहिँ माला शाहको चाहिँ तपाईँको विषयमा चाहिँ तपाईँको चाहिँ तमाम चाहिँ तपाईँको चाहिँ महिला दिदीबहिनीहरूले चाहिँ उहाँको चाहिँ तपाईँको पक्षमा र चाहिँ तपाईँको चाहिँ अब यो राज्यसँग जोड्ने विषय पनि होइन। फेरि यो प्रहरीले लाठी हानेको छ, गृहमन्त्री राजीनामा देऊ भनेर चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ राजनीति इस्यु बनाउन खोजिएको छ। त्यसो होइन, समस्याको समाधान राज्यले पनि तपाईँको आवश्यक पऱ्यो भने खोज्नेछ र खोजिसकेका पनि छ। र सबैभन्दा ठुलो कुरो त के हो त भन्नु होला भनेदेखि माला शाहलाई मात्रै ल्याएर चाहिँ तपाईँको चाहिँ प्रहरीको कठघरामा राख्नु त यो त राम्रो कुरो होइन नि त, होइन? उहाँ जज साहबलाई पनि ल्याउनु पर्यो, दुवै पक्ष छिटोभन्दा छिटो चाहिँ तपाईँको चाहिँ
छिटोभन्दा छिटो रिहाई गर्नु।
माला लगायत शुद्ध
माला शाहलाई पनि रिहा गर्नु पर्यो भन्ने कुरो हो।
हुन्छ,
ल
4जना हुनुहुन्छ, 4जनाको लागि छिटोभन्दा छिटो हुन्छ।
तपाईँहरूको माग धेरै नै छिटै सुनाइ होस्।
हस्।
Okay, thank you.
छिटो सरकारले गर्छ, यो सरकार।
हस्।
अलिकति हामीले चाहिँ आफ्नो विधान आफ्नो अलिकति त्यहाँ चाहिँ राखेर हामी जानु पर्थ्यो। गएर चाहिँ त्यहाँ अब चाहिँ गएर चाहिँ उसको घरमा गएपछि त उसले त जे पनि भनिहाल्छ। पहिला त त्यहाँ तोडफोड त केही भएको थिएन, केही पनि थिएन। उसलाई त उसका छोरीहरूले छोपेर श्रीमतीले छोपेर राखेको थियो होइन, छोपेर राखेको थियो। त्यो त कामेर बसेको थियो होइन। उसले गल्ती नभए त बाहिर आउँछ नि ठाड, त्यो भित्र किन कोठा कामेर बस्छ त? त्यो कामेर बस्ने अधिकार छ। अर्काको श्रीमतीलाई लगेर टचर दिदिकन यत्रो 17-18 वर्ष राख्ने, अनि त्यहाँबाट चाहिँ अनि पछि चाहिँ उसले चाहिँ कामेर श्रीमती र छोरीले चाहिँ उसलाई चाहिँ छोपेर राखेको थियो नि त। यत्रो देशको सेवा, यत्रो देशको सेवा गरेर खाने मान्छे, कर्नेल जस्तो मान्छे, एउटा राजा जस्तो मान्छे भएको मान्छेले आज त्यो बदनाम गर्नुहुन्छ त? उसले चाहिँ जे गरे नि थिचेर बस्ने हामी महिला मान्छे त्यो थिचेर बस्ने होइन नि त। अब हामी न्याय भनेको उसलाई उसले पाल्नै पर्छ, उसले उसलाई पाल्नै पर्छ, उसले उसको औँसा काटेर आदि राखेर पाल्नै पर्छ, उसलाई हेर्नै पर्छ। अब भएन भने हामी अब सबै हामी गाउँ गाउँ टोल टोलबाट हामी सबै निस्किन्छौँ महिलाहरू,
तपाईँले सडक मात्रै तताउने भन्नुभएको छ, अहिलेसम्म महिला आयोग पनि जानु भएको छैन।
सडक तताउँछौँ, महिला आयोग पनि जान्छौँ हामी, आयोग पनि जान्छौँ महिला
अहिले
महिला आयोग जाने हो, जाने हो।
अब जान्छौँ हामी, अब भोलिदेखि जान्छौँ हामी आयोग जान्छौँ, महिला आयोग जान्छौँ, हामी सबै ठाउँमा सङ्घ संस्थालाई अब हामी रिपोर्ट हाल्छौँ, प्रधानमन्त्रीलाई भेट्न पनि जान्छौँ हामी होइन। अब गृहमन्त्रीले पनि त्यस्तै गरी कुट्न लाग्यो कि गृहमन्त्रीलाई पनि जान्छौँ हामी होइन, महिला आयोग पनि जान्छौँ, सबै ठाउँमा हामी रिपोर्ट हाल्छौँ। त्यही अनुसारले अनि हामी रोड तताउँछौँ। कारवाही भएन भने त रोड तताउँछौँ, किनभने उता त्यहाँ हिरासतमा छ, जुन पीडित महिला छ, जसलाई कुटेको छ, जसलाई हिंसा छ, त्यो चाहिँ त्यहाँ हिरासतमा छ नि त।
अहिले 25 दिन म्याद किन थपियो होइन?
त्यसले त 25-25 दिन हिरासतमा बस्ने होइन, त्यसलाई कारवाही हुनुपर्छ।
25 दिन म्याद थप्ने त त्यो
खै त आज कर्नेललाई जेल हाल्नु पर्ने नि त, कर्नेललाई ल्याएर जेल हाल्नु पर्ने नि त।
त्यो कुटाइ खाने महिलालाई भेट्नुभयो तपाईँहरू?
अब कुटाइ खाने महिला उहाँ पनि अर्को एकजना हुनुहुन्छ, जानुभयो, उहाँ हिमाजी हुनुहुन्छ।
बाहिर हुनुहुन्छ।
हिमाजीलाई पनि मैले अब भेटेको थिएँ, हल्का फल्का मैले भेटेँ होइन।
अब।
म पनि एउटा सानो अब काम गर्छु, अफिस गर्छु, 24 घन्टा यही उसमा त हिँड्न पनि पाइँदैन, खानु पऱ्यो, देशको स्थिति यस्तो छ होइन, अब टेन्सन छ नि त होइन सबैलाई। त्यो कारणले गर्दाखेरि किनभने ती महिलाले पनि पटक पटक हिजो जानु पर्थ्यो, मानवाधिकारमा जानु पर्थ्यो, अदालत जानु पर्थ्यो। अदालत जाँदाखेरि अदालतले नागरिकता दिएन अरे, तिम्रो पहिला नागरिकता चाहिन्छ अनि मात्रै हामी मुद्दा चलाउँछौँ भनेर होइन। अब जानु पर्थ्यो। यहाँ पनि अशोक साहबले हेर्नु भएको छ पटक पटक, यो कुत्ता यो कुत्ता यो जुन कर्नेलले हो यो जम्मै बिगारेको भनेर सबैतिर त प्रमाणित उसको त यहाँ पहिलादेखि रहेछ होइन, रहेछ। यसले बच्चा उहाँ कहाँ हो पनि के अरे तराईमा गएर बच्चा पनि फाल्न लाग्छ अरे। यो त अपराधदेखि अपराध, यो जेल जानुपर्छ, जेल जानुपर्छ। यसको आधी अंश यो बुढी, यो कान्छी बुढीले पाउनुपर्छ, कान्छी बुढीले पाउनुपर्छ। अब भएन भने हामी सबै महिला लाग्छौँ, महिला अब सबै पुरुष सबै मिलेर चाहिँ हामी रोड तताउँछौँ होइन। उसलाई पर्ने, उसलाई पर्ने, सबैलाई पर्ने, भोलि हजुरको दिदीबहिनी नि पर्ला भने अनि यो यस्तो देशमा यस्तो छ, यस्तो दबाएर राखेको धेरै छ यहाँ, यो धेरै छ हिंसा, हिंसा धेरै छ। त्यही हिंसा भएको मान्छे चाहिँ अलिकति अब त्यसलाई फेरि हिरासतमा राखेको छ होइन। अब 25-25 दिन राख्दा त बिचरा उसले के खाला के गर्ला, भोलि दिमागले काम नगर्ला होइन। म पनि पीडित मान्छे, पहिला धेरै ठुलो आन्दोलन गरेँ, म धेरैचोटि म यो टाउकोमा कुटेर म हनुमान ढोका पनि हिरासतमा 17-18 दिन बसेकी मान्छे होइन।